नमस्ते सबैजनालाई मेरो च्यानल नेपाल सिजरमा स्वागत छ। आज पनि मैले इन्ट्रान्स एक्जामको लागि मोडल क्वेसनबाट म्याथको सोलुसन लिएर आएको छु र यो मोडल क्वेसन डाउनलोड गर्नको लागि तल डिस्क्रिप्सनमा मैले लिङ्क राखेको छु, तपाईहरुले त्यहाँबाट PDF download गर्न सक्नुहुन्छ। र यस्तो खालको क्वेसन चाहिँ सबै कलेजको इन्ट्रान्सको लागि युजफुल हुन्छ र यसबाट चाहिँ तपाईहरुले बेसिक कन्सेप्ट लिन सक्नुहुन्छ, यसबाट आइडियाहरू लिन सक्नुहुन्छ र तपाईहरुले जति क्वेसन प्र्याक्टिस गर्नुभयो त्यति नै तपाईहरुलाई इन्ट्रान्स एक्जामको लागि सजिलो हुन्छ। त्यसैले तपाईहरुले चाहिँ धेरै खालको क्वेसन, धेरै टाइपको, धेरै भ्याराइटीको क्वेसनहरू प्र्याक्टिस गर्नुहोला। सबै कलेजहरूको मोडल क्वेसनहरू पाएसम्म तपाईहरुले प्र्याक्टिस गर्नुहोला। यसरी तपाईहरुले धेरै क्वेसन प्र्याक्टिस गर्नुभयो भने तपाईहरुलाई जुनसुकै कलेजको इन्ट्रान्सको लागि तपाईहरुलाई एकदम युजफुल हुन्छ। जुनसुकै कलेजको इन्ट्रान्स पनि तपाईहरुलाई सजिलो लाग्न थाल्छ। त्यसैले तपाईहरुले चाहिँ धेरैभन्दा धेरै क्वेसनहरू प्र्याक्टिस गर्नुहोला। र अब हामी यो सुरु गर्छौँ। र यो सुरु गर्नुभन्दा पहिला यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला र बेल आइकन पनि थिच्नु होला नयाँ भिडियो अपडेटहरूको लागि। अब हामी सुरु गरौँ। हाम्रो फर्स्ट क्वेसन भनेको 31 बाट सुरु भएको छ र यसमा चाहिँ हामीलाई which of the following is measure of dispersion भनेर सोधेको छ। मिन, मिडियन, मोड र रेन्ज भनेको छ है। यसमा चाहिँ हाम्रो रेन्ज भनेको चाहिँ मेजर अफ डिस्पर्सन हो र यो मिन, मिडियन र मोड भनेको चाहिँ हाम्रो मेजर अफ सेन्ट्रल टेन्डेन्सी हो। र तपाईहरुलाई यस्तो खालको क्वेसन चाहिँ सोधिरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ हामीलाई मेजर अफ डिस्पर्सनको ठाउँमा मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेर सोधिरहेको हुन्छ, which of the following is measure of central tendency भनेर सोधिरहेको हुन्छ भने कहिलेकाहीँ चाहिँ हामीलाई which of the following is measure of dispersion भनेर सोधिरहेको हुन्छ। त्यसैले तपाईहरुले मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा कुन कुन पर्छ, मेजर अफ डिस्पर्सनमा कुन कुन पर्छ त्यो तपाईहरुले सम्झिनु पर्ने हुन्छ। यसमा हाम्रो मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा चाहिँ हाम्रो मिन, मिडियन अथवा क्वार्टाइल्सहरू पनि पर्छ, अर्को चाहिँ मोड पर्छ है। मेन चाहिँ यति छ मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा। र अर्को हाम्रो यो मेजर अफ डिस्पर्सनमा के के पर्छ त्यो पनि तपाईहरुले टिपेर राख्नु होला। तपाईहरुलाई कहिलेकाहीँ यो रेन्जको ठाउँमा अर्कै सोध्न पनि सक्छ, त्यसैले तपाईहरुले मेजर अफ डिस्पर्सनमा के के पर्छ त्यो हेरौँ। रेन्ज, हाम्रो मिन डेभिएसन, अर्को चाहिँ हैन क्वार्टाइल डेभिएसन, अर्को चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसन, भ्यारिएन्सहरू सबै हाम्रो मेजर अफ डिस्पर्सनमा पर्छ, स्ट्यान्डर्ड डेभिएसन, अनि यसमा भ्यारिएन्सहरू पनि पर्छ है। डेभिएसन, यो डेभिएसन र डिस्पर्सन भनेको एउटै हो। यो डिस्पर्सन भनेको कति डेभिएट भइरहेको छ भन्न खोजेको हो। त्यसैले तपाईहरुले डेभिएसन देख्नुहुन्छ भने त्यो भनेको मेजर अफ डिस्पर्सन भनेर सम्झिहाल्नुहोस्। र यो रेन्ज भनेको चाहिँ हाम्रो के हो, largest value minus smallest value अथवा largest item minus smallest item हो। यस्तो तपाईहरुले सब्ट्र्याक्सन देख्नुहुन्छ भने त्यो भनेको डेभिएसन हो है। त्यसैले यस्तो सब्ट्र्याक्सन देख्नुहुन्छ भने पनि तपाईहरुले यो डेभिएसन हो, यो भनेको डिस्पर्सन हो भनेर बुझ्नुपर्ने हुन्छ। र तपाईहरुले यो टिपेर राख्नु होला है। तपाईहरुलाई कहिलेकाहीँ चाहिँ which of the following is measure of dispersion भनेर यसमा के दिन्छ, यसमा चाहिँ तपाईलाई रेन्ज, यसमा मिन डेभिएसन, यसमा क्वार्टाइल डेभिएसन र यसमा मोड दियो भने मोड चाहिँ हाम्रो के हुन्छ, मेजर अफ सेन्ट्रल टेन्डेन्सी हुन्छ है। यसमा चाहिँ तपाईको मेजर अफ डिस्पर्सनको ठाउँमा हामीलाई कहिलेकाहीँ मेजर अफ सेन्ट्रल टेन्डेन्सी सोधिरहेको हुन्छ, कहिलेकाहीँ मेजर अफ डिस्पर्सन सोधिरहेको हुन्छ। त्यसैले तपाईले यो नोट टिपेर राख्नु होला। अब हामी अर्को क्वेसनमा जाउँ। अब यसमा हामीलाई विच भने हैन, यसमा if x is the length of median of an equilateral triangle then its area is भनेको छ है। हाम्रो यसमा एउटा के छ, इक्विलेटरल ट्रायंगल छ है। इक्विलेटरल ट्रायंगल भनेको जसको सबै साइड इक्वल हुन्छ है। त्यो साइडलाई चाहिँ मैले ए ए ए माने। अब मिडियन भनेको चाहिँ कस्तो हो भने यो एउटा भर्टेक्सबाट अर्को साइडको मिड पोइन्टमा जोड्ने लाइनलाई हामी मिडियन भन्छौँ है, यो मिडियन भन्छौँ है। र हाम्रो इक्विलेटरल ट्रायंगलमा के हुन्छ भने यो मिडियन भनेको चाहिँ हाइट हुन्छ है, किनकि यो इक्विलेटरल ट्रायंगल भएको हुनाले यो मिडियन र हाइट उही नै हुन्छ है। यो मिडियन र हाइट के हुन्छ? उही नै हुन्छ। त्यसैले यो हाइट भन्नुहोस् अथवा यो मिडियन भन्नुहोस्, एउटै हुन्छ। यसमा यो लेन्थ अफ मिडियन दिएको छ। लेन्थ अफ मिडियन भनेको एक्स दिएको छ। यो एक्स भनेको अब हाम्रो के भइदिन्छ? हाइट भइदिन्छ। र यो इक्विलेटरल ट्रायङ्गलमा तपाईँले दुईवटा नोट सम्झिनु होला, भेरी इम्पोर्टेन्ट नोट। एउटा यो इक्विलेटरल ट्रायङ्गलमा हाइट भनेको चाहिँ √3/2 ए हुन्छ। अर्को एरिया भनेको चाहिँ यसको √3/4 ए स्क्वायर हुन्छ है। यो फर्मुलाबाट यो एरियाको फर्मुला आएको हो। त्यसैले एरिया भनेको √3/4 ए स्क्वायर हुन्छ है। यो चाहिँ एकदम इम्पोर्टेन्ट नोट हो है। यो इक्विलेटरल ट्रायङ्गलसँग रिलेटेड धेरैवटा क्वेसन सोधिरहेको हुन्छ। तपाईँहरूले अरू मोडल क्वेसन हेर्नुभयो भने पनि इक्विलेटरल ट्रायङ्गलसँग रिलेटेड क्वेसनहरू सोधिरहेको हुन्छ। त्यसैले तपाईँले यो हाइट र यो एरियाको यो फर्मुला सम्झिनु होला। अब यसमा हामीलाई के भनेको छ? यसमा चाहिँ हामीलाई हाइट अथवा लेन्थ अफ मिडियन भनेको चाहिँ, यो लेन्थ अफ मिडियन भन्नु नै के हो? हाम्रो लेन्थ अफ मिडियन भन्नु अथवा हाइट भन्नु एउटै हो है। त्यसैले यसलाई मैले एक्स लेखेँ है। अब यसबाट हामी ए को भ्यालु निकालौँ है। यो टूले यो एक्सलाई मल्टिप्लाई गर्नुहोस्, त्यो गर्दाखेरि टु एक्स हुन्छ है। मैले ए को भ्यालु निकाल्दैछु। अब यो रुट थ्रीलाई मुनि पठाइदिनुहोस् है। के भन्छ भने यो तलको माथि जान्छ, इक्वल टु उता जाँदाखेरि तलको माथि, माथिको तल हुन्छ। त्यसैले यो टू माथि गयो, रुट थ्री मुनि आयो। यसरी ए भनेको हाम्रो के हुने रहेछ? Two x by root three हुने रहेछ। अब एरिया भनेको के हो? √3/4 ए स्क्वायर हो। ए भनेको टु एक्स बाई रुट थ्री हो है। अब यो रुट थ्री बाई फोरलाई रुट थ्री बाई फोर नै लेखेँ। अब यसमा यो ए, यो टू स्क्वायर भनेको फोर हुन्छ, एक्स स्क्वायर भनेको एक्स स्क्वायर हुन्छ। अब यो रुट थ्री स्क्वायरलाई चाहिँ मैले root three into root three लेख्छु है। तपाईँले यदि एक्स स्क्वायर छ भने हामी एक्स इन्टु एक्स लेख्न मिल्छ होइन। रुट थ्री स्क्वायरलाई चाहिँ root three into root three लेख्न मिल्छ। किनकि मैले यो root three into root three किन लेखेको भने यो रुट थ्री र रुट थ्री काट्न पाइन्छ भनेर मैले root three into root three लेखेको हो। अब यो फोर र यो फोर पनि काट्न पाइन्छ। त्यसैले अब हाम्रो बाँकी रह्यो के? एक्स स्क्वायर बाँकी रह्यो, मुनि के बाँकी रह्यो? रुट थ्री बाँकी रह्यो है। त्यसैले हाम्रो एन्सर के हुने रहेछ? यो सी हुने रहेछ है। यसरी तपाईँहरूले यस्तो क्वेसन आयो भने यसलाई इजिली यसरी गर्न सक्नुहुन्छ। अब हामी अर्को क्वेसनमा जाउँ। अब यसमा के भनेको छ भने equation of a tangent to the circle x square plus y square equal to 9 and parallel to 2x plus y minus 3 equal to 0 is भनेको छ है। अब हामीलाई के भनेको छ? इक्वेसन अफ ट्यान्जेन्ट, जुन चाहिँ हाम्रो यो सर्कलको इक्वेसन अफ ट्यान्जेन्ट निकाल्नु पर्ने छ र त्यो ट्यान्जेन्ट चाहिँ केसँग प्यारलल हुन्छ अरे? यो लाइनसँग प्यारलल हुन्छ है। अब यो लाइनसँग प्यारलल लाइन निकाल्नु पर्यो भने यो टु एक्स छ भने टु एक्स नै कपी गर्ने, वाइ छ भने वाइ नै कपी गर्ने। यदि यसमा कन्सट्यान्ट छ भने कन्सट्यान्ट चाहिँ फरक हुन्छ है। प्यारल लाइनको यो कन्सट्यान्टहरू मात्र फरक हुन्छ। यसमा यो टु एक्स, यो एक्स र वाइको सबै कुरो सेम हुन्छ। यदि यहाँ थ्री छ भने यहाँ थ्रीको ठाउँमा अरू नै केही कन्सट्यान्ट हुन्छ है। कन्सट्यान्ट मात्र फरक हुन्छ है प्यारल लाइनमा, त्यो सम्झिनु होला तपाईँहरूले। त्यसैले यो लाइनको प्यारल लाइन भनेको यो रहेछ है, यो रहेछ। अब यसबाट हाम्रो यहाँ हेर्नुहोस् है, अब अप्सनमा हेरौँ है। Two x plus y plus two x plus y भनेको यसमा छ, टु एक्स प्लस वाइ यसमा छ, छैन। टु एक्स प्लस वाइ यसमा छ, छ। टु एक्स प्लस वाइ यसमा छ, छैन है। यो दुईवटा अप्सन त यत्तिकै हाम्रो के भयो, यो यत्तिकै फ्याँकियो है। यो हेर्नु त, यहाँ हाम्रो चाहिँ अब यो र योमा चाहिँ अब हामीले गेस गर्दाखेरि पनि हाम्रो 50% चाहिँ अब मिल्छ है। अघि चाहिँ हाम्रो 25% मात्रै मिल्ने चान्स हुन्थ्यो। अब हामीले यो प्यारल लाइनको यो इक्वेसन निकालेपछि अब हामीले यो दुईवटा मध्ये हाम्रो एउटा एन्सर ठिक हुन्छ भनेर हामीले भन्न सक्छौँ। अब यसमा तपाईँले केही निकाल्न नसके पनि तपाईँले गेस मात्र हान्नुभयो अथवा यो अथवा यो हाने पनि तपाईँको के हुन्छ? 50-50 हुन्छ है। त्यसैले तपाईँले यसरी सम्झिनु होला है। अब हामीले इक्वेसन अफ ट्यान्जेन्ट निकाल्नु पर्ने छ है। अब इक्वेसन अफ ट्यान्जेन्टको लागि यहाँ मैले एउटा फिगर बनाउँछु, सर्कल बनाएँ, यो सेन्टर भयो। यो लाइन जसले चाहिँ यो सर्कललाई एउटा मात्र पोइन्टमा छुन्छ भने त्यसलाई चाहिँ हामी ट्यान्जेन्ट भन्छौँ। र यस्तो खालको लाइन, यस्तो खालको सर्कलको के हुन्छ भने यदि हाम्रो x square plus y square equal to r square छ भने यसको सेन्टर भनेको 0, 0 हुन्छ, ओरिजिन हुन्छ र यसको रेडियस भनेको आर हुन्छ। त्यसैले यसमा यो रेडियस भनेको के रहेछ? यो भनेको थ्री स्क्वायर हो, त्यसैले यसको रेडियस भनेको थ्री रहेछ है। र यो लाइनको इक्वेसन भनेको के हो? Two x plus y plus c हो है। अब यो के भन्छ भने यो सेन्टरदेखि तपाईँले यो ट्यान्जेन्ट लाइनमा हामीले यो रेडियस जोड्नुहुन्छ भने त्यो भनेको पर्पेन्डिकुलर हुन्छ है। र यसमा तपाईँले एउटा कुरा के सम्झिनु पर्ने हुन्छ भने एक्स्ट्रा कुरो तपाईँले चाहिँ लेन्थ अफ पर्पेन्डिकुलरको फर्मुला सम्झिनु पर्ने हुन्छ है। यो तपाईँहरूको लागि नयाँ हुनसक्छ। Length of perpendicular from x1, y1 to the line ax plus by plus c equal to 0 भनेको चाहिँ p equal to plus minus, यो p भनेको लेन्थ अफ पर्पेन्डिकुलर भन्न खोजेको, त्यो भनेको ax1 plus bx1 plus c divide by root under a square plus b square भन्छ है। यो चाहिँ हाम्रो लेन्थ अफ पर्पेन्डिकुलरको फर्मुला हो र यसमा के हुने रहेछ? प्लस माइनस हुने रहेछ। त्यसैले अब प्लस माइनस कहाँ छ? यहाँ छ है। त्यसैले हाम्रो एन्सर चाहिँ डाइरेक्ट सी हो भनेर हामीले गेस गर्न सक्छौँ है, गेस गर्न सक्छौँ। अब यो 3√5 नै हो कि होइन भनेर चाहिँ हामीले भन्न सक्दैनौँ। यसबाट चाहिँ प्लस माइनस भएको हुनाले हाम्रो एन्सर चाहिँ सी होला भनेर गेस गर्न सक्छौँ। यसमा प्लस माइनस छैन, त्यसैले हाम्रो एन्सर चाहिँ सी होला भनेर गेस गर्न सक्छौँ। यसरी गेस गर्दाखेरि तपाईँको एन्सर मिल्छ है। अब हामीले यो 3√5 हुन्छ कि हुँदैन भनेर निकाल्न सक्छौँ, तर यसमा निकाल्नु परेन किनकि हाम्रो अप्सन सी मात्र हाम्रो के छ, यो भनेको प्यारलल लाइन हुने कन्डिसन चाहिँ हाम्रो ए र सी थियो र ए र सीमा हाम्रो पर्पेन्डिकुलर को लेन्थ भनेको के हुन्छ? प्लस माइनस भएको यसमा मात्र छ, त्यसैले हाम्रो एन्सर चाहिँ सी हो, हामीले यसरी गेस हान्न सक्छौँ। अब यसमा यो रेडियस भनेको के हो? लेन्थ अफ पर्पेन्डिकुलर हो है। तर यसमा लेन्थ अफ पर्पेन्डिकुलर भनेको रेडियस हो, त्यसैले 3 भयो, यो पीको ठाउँमा 3 भयो है। तपाईँहरूलाई अब यो फर्मुला युज गरेर देखाउँछु। अब यसमा यो एबिसी है, यो ए भनेको एक्सको कोफिसियन्ट त्यो भनेको 2 हुन्छ, बी भनेको वाइको अगाडिको नम्बर हो त्यो भनेको 1 छ, यदि कुनै नम्बर छैन भने 1 हुन्छ, र सी भनेको सी नै छ है। त्यसैले अब हामी के गर्छौँ, यो 0, 0, यो x1 y1 भनेको चाहिँ 0, 0 छ, त्यसैले 0, 0 यो लाइनमा हाल्ने, यो इक्वेसनमा हाल्ने। त्यो गर्दाखेरि 2 into 0 plus 0 plus c divide by a square plus b square हुन्छ। त्यो ए स्क्वायर भनेको 2 स्क्वायर हो, त्यो भनेको 4 हो। यो बी स्क्वायर भनेको यदि कुनै वाइको अगाडि कुनै नम्बर छैन भने त्यो 1 हुन्छ, त्यसैले यसमा 1 भयो है। यसरी गर्दाखेरि यो 0 आयो, यो 0 आयो, त्यसैले यो भनेको के आउँछ? सी बाई √5 आउँछ है। यहाँ प्लस माइनस राख्न नभुल्नु होला है। अब यो यसलाई मल्टिप्लाई गर्नुहोस्, त्यो गर्दाखेरि हाम्रो सी भनेको 3√5 आउँछ है। तपाईँले यो ननिकाले पनि तपाईँले अघि नै यो प्लस माइनस देख्ने बित्तिकै हाम्रो एन्सर चाहिँ सी हो भनेर गेस हान्दा हुन्छ है। यो चाहिँ मैले तपाईँहरूलाई एक्स्ट्रा नलेजको लागि मात्र मैले यो सी भनेको 3√5 निकाल्थेँ। अब यसमा यो 3√5 हाल्नुहोस् प्लस माइनस, त्यो गर्दाखेरि यो र यो मिल्छ। यसरी हामीले गर्न सक्छौँ। अब हामी 34 नम्बर हेरौँ। The quantity of water in a cylindrical tank doubles in every day. In the eighth day from the beginning, it was found that 1/4 of tank was filled. How many days it will take to fill the tank from the beginning भनेको छ है। यसमा के भनेको छ, एट्थ डेमा है, एट्थ डेमा चाहिँ हाम्रो यो कति फिल भएको छ अरे, 1/4 भएको छ है। अब नाइन्थ डेमा के भन्छ हाम्रो, हेर्नुहोस् है, यो चाहिँ हरेक दिन चाहिँ अघिल्लो दिनभन्दा डबल हुन्छ है। नाइन्थ डेमा के हुन्छ, 1/4 इन्टु 2 हुन्छ है। यो एट्थ डेको डबल हुन्छ, त्यसैले यो भनेको 1/2 हुन्छ है। आधा चाहिँ हाम्रो नाइन्थ डेमा चाहिँ आधा फिल हुने रहेछ है। भने टेन्थ डेमा के हुन्छ, यो भनेको नाइन्थ डेको डबल हुन्छ है, त्यो भनेको 1/2 इन्टु 2 हुन्छ, त्यो भनेको 1 हुन्छ। 1 भनेको के हो, फुल हुन्छ। त्यसैले यो के कुन दिन फुल हुने रहेछ, टेन्थ डेमा है। यसमा यसरी गर्न सकिन्छ। अब हामी अर्को क्वेसन हेरौँ, 35। If √3 sine x minus cos x equal to √3, 0 x is 0 less than x, x is less or equal to 180 and then the value of x is भनेर सोधेको छ। यसमा हामीले एक्सको भ्यालु निकाल्ने हो र यसमा यस्तो खालको क्वेसनलाई चाहिँ तपाईँले दुई तरिकाले गर्न सक्नुहुन्छ। यसलाई चाहिँ एउटा चाहिँ सल्भ गर्ने, अर्को चाहिँ तपाईँले यो ए अप्सनको भ्यालु यसमा हाल्न सक्नुहुन्छ है। अब यसमा यो अप्सनको भ्यालु यसमा हाल्नुहुन्छ भने जस्तै यो एमा के भन्छ भने √3 sine 30 minus cos 30। अब यो रुट यो ए भन यहाँ √3 मात्र है। यो √3 भनेको √3 भयो, साइन 30 भनेको कति हो, 1/2 हो, कस 30 भनेको √3/2 हो है। यो गर्दाखेरि के हुन्छ, 0 आउने रहेछ है। हाम्रो √3 आयो भने एन्सर मिल्यो, तर यहाँ 0 आयो, त्यसैले यो चाहिँ होइन है। अब यसमा यो 20 र 10 नहालौँ, 20 र 10 को स्ट्यान्डर्ड छैन, त्यसैले यो तपाईँले नहाल्नुहोस्। त्यो यस्तो हाल्नु भएन भने यो के आउँदैन, यो √3 आउँदैन है। तपाईँले यत्तिकै पनि भन्न सक्नुहुन्छ। तपाईँ यस्तो यो स्ट्यान्डर्डमा छैन भने, जस्तो स्ट्यान्डर्ड भनेको तपाईँको 15 हुनसक्छ, 30 हुनसक्छ होइन, 45, अनि अर्को 60, 75 भनेको स्ट्यान्डर्ड हो, त्यसमा चाहिँ √3 आउन सक्छ। तर यो 10 र 20मा हाम्रो √3 आउँदैन भनेर भन्न सकिन्छ है। अब हामी सीमा हालौँ है। सी भनेको अब यसमा यो √3 भयो है, साइन 90 माइनस कस 90 है। यो साइन 90 भनेको 1 हो, यो कस 90 भनेको 0 है। त्यसैले यसबाट के आउने रहेछ, √3 आउने रहेछ है। त्यसैले हाम्रो एन्सर चाहिँ सी हो है। यसरी तपाईँले भन्न सक्नुहुन्छ अथवा यसलाई सल्भ पनि गर्न सक्नुहुन्छ है। सल्भ चाहिँ यसरी गर्ने है। यसलाई सल्भ गर्दाखेरि तपाईँले के गर्नुपर्छ भने यो यदि हाम्रो a sine x plus b sine b cos x छ भने तपाईँले चाहिँ यो root under a square plus b स्क्वायरले divide गर्ने। त्यसैले यो a square plus b square भनेको के हो, ए स्क्वायर भनेको √3 को स्क्वायर भनेको 3, बी स्क्वायर भनेको -1 को स्क्वायर, त्यो भनेको 1 हुन्छ है। त्यसैले यो भनेको √3, यो 3 प्लस 1 भनेको √4, √4 भनेको 2 हुन्छ है। अब हामीले यसलाई केले गर्ने, 2ले डिभाइड गर्ने है सबैलाई है। अब यसलाई एरेन्ज गरौँ है। साइन एक्सलाई अगाडि लेखेँ मैले, √3/2लाई पछाडि लेखेँ है। Sine A cos B cos, अब मैले के गर्छु, कस एक्सलाई अगाडि लेख्छु, 1/2लाई पछाडि लेख्छु, यो √3/2लाई √3/2 नै लेख्छु है। यो गर्दाखेरि के भन्छ, साइन एक्स यो भनेको कति हो, साइन ए कस बी। मैले साइन ए माइनस बीको फर्मुलामा लान खोजिरहेको छु। यो भनेको कस 30 डिग्री हुन्छ है। यो भनेको कस एक्स, यो भनेको साइन 30 डिग्री हुन्छ र यो भनेको साइन 60 डिग्री हुन्छ। अब यो भनेको के भन्छ, sine A cos B cos A sine B छ, त्यसैले यो भनेको साइन ए माइनस बी हुन्छ, त्यो भनेको एक्स माइनस 30 भयो इक्वल टु साइन 60 भयो है। अब यसमा साइन साइन छ, त्यसैले हाम्रो एक्स माइनस 30 भनेको 60 डिग्री हुन्छ। अब यसबाट हाम्रो एक्स भनेको चाहिँ 60 डिग्री प्लस 30 डिग्री हुन्छ, त्यो भनेको 90 डिग्री हुन्छ है। यसरी हामीले सी भनेको एन्सर हो भनेर यसरी पनि भन्न सक्छौँ है। अब हामी 36 हेरौँ। यसमा सल्भ फर एक्स भनेको छ root under x minus 4 equal to 9 minus root under x plus 5 भनेको छ। यसलाई अब तपाईँहरूले सल्भ गर्न थाल्यो भने टाइम लाग्छ, त्यसैले अब हामी यो भ्यालु यसमा हाल्छौँ है। एमा अब एक्स इक्वल टु 20 हाल्नुहोस् त, त्यो गर्दाखेरि 20 minus 4 equal to 9 minus 20 plus 5 छ है। यो गर्दाखेरि के छ, 20 माइनस 4 भनेको √16, √16 भनेको 4 हुन्छ है। यो भनेको 9 भयो, माइनस 20 प्लस 5 भनेको 25, √25 भनेको 5 है। यो भनेको 4 इक्वल टु 4 है। त्यसैले हाम्रो एन्सर चाहिँ ए हो है। तपाईँले अरूलाई चेकै गर्नु परेन, यो गर्दाखेरि चाहिँ हाम्रो एन्सर एमै एन्सर आएको हुनाले हाम्रो एन्सर चाहिँ ए हुन्छ है। अब 37मा जाउँ। In the figure square PQRS is inscribed in a circle. If area of square is 4, what is the radius of circle भनेको छ है। अब यो एरिया अफ स्क्वायर भनेको छ हैन, एरिया अफ स्क्वायर भनेको एल स्क्वायर हुन्छ र एरिया भनेर हामीलाई कति दिइरहेको छ, 4 दिइरहेको छ है। यसबाट हामी के भन्न सक्छौँ, यो 4 भनेको 2 स्क्वायर भन्न सक्छौँ। त्यसैले हाम्रो लेन्थ भनेको 2 रहेछ है। यो पनि 2 रहेछ, यो पनि 2 रहेछ है, यो पनि 2 रहेछ, यो पनि 2 रहेछ, किनकि यो स्क्वायर हो, स्क्वायरमा सबै साइड र सबै एङ्गल के हुन्छ, 90 डिग्री हुन्छ है। यो अब हामीले के निकाल्नु पर्ने छ, रेडियस निकाल्नु पर्ने छ है। यसमा रेडियस निकाल्नको लागि यो 2, यो 2 छ, यो भनेको राइट एङ्गल ट्रायङ्गल हो। अब यो एसक्यू भनेको कति हुन्छ, एसक्यू भनेको root under 2 square plus 2 square हुन्छ है। यसलाई हामी के भन्न सक्छौँ, 2 इन्टु 2 स्क्वायर भन्न सक्छौँ है। यदि हाम्रो a square plus a square छ भने त्यसलाई चाहिँ हामी 2a square भन्छौँ। त्यसैले यसलाई 2 स्क्वायर प्लस 2 स्क्वायर छ भने यसलाई 2 2 स्क्वायर भन्न सक्छौँ। अब यो स्क्वायर भएको बाहिर निस्किन्छ, त्यसैले यो भनेको 2 √2 हुन्छ है। एसक्यू भनेको 2 √2 हुन्छ। अब यसमा रेडियस भनेको के हो, रेडियस भनेको एसक्यू भनेको हाम्रो डायमिटर हो, रेडियस भनेको x diameter by half, SQ भनेको डायमिटर हो, त्यसैले डायमिटरको हाफ हुन्छ, त्यसैले 2 √2 को हाफ हुन्छ। त्यो गर्दाखेरि के आउँछ, हाम्रो √2 आउँछ। यसरी हाम्रो एन्सर चाहिँ सी रहेछ।
अब 38 मा जाऊँ है। If 40% of R is equal to S, which of the following is equal to 10% of R भनेको छ है। अब यो पर्सेन्टेजसँग रिलेटेड छ, यसमा चाहिँ हामीले युनिटरी मेथड लाउने है। युनिटरी मेथड लगायो भने सजिलो हुन्छ। अब यहाँ हेर्नुहोस् है, 40% आर को भ्यालु भनेको एस हुन्छ। अब यसमा तपाईँले 1% भनेको कति हुन्छ? यो भनेको एस बाई 40% हुन्छ। अब 10% भनेको कति हुन्छ? युनिटरी मेथड है, तपाईँले 40% इन्टु 10% हुन्छ है। अब यो पर्सेन्टेज काट्नुहोस्, त्यो भनेको के भनेर चाहिँ 0 0 पनि काट्नुहोस्, त्यो गर्दाखेरि एस बाई 4 आउँछ है। तपाईँहरूले डाइरेक्टली एस बाई 4 है, तपाईँहरूले यो देख्ने बित्तिकै तपाईँहरूले के भन्नु पऱ्यो भने यो भनेको एस बाई 40 इन्टु 10 भनेर तपाईँहरूले यसरी डाइरेक्टली माइन्डमा क्यालकुलेसन गर्न सक्नु पऱ्यो है। यो सबै स्टेप चाहिँ मैले यो डाइरेक्टली माइन्डमा यसरी गरेको चाहिँ युनिटरी मेथड मैले डाइरेक्टली यसमा लगाएँ, त्यो गर्दाखेरि एस बाई 4 है। यसरी तपाईँहरूले फास्ट गर्नुपर्ने हुन्छ है। यसमा यो पर्सेन्टेजको त्यो यो 40%लाई 40 बाई 100 अथवा 40%लाई 0.4मा कन्भर्ट गरेर टाइम वेस्ट नगर्नुहोस्। यसरी तपाईँहरूले युनिटरी मेथड लगाएर फास्ट गर्नुहोस् है। अब 39 मा हेरौँ। If ABC are in continued proportion then भनेको चाहिँ कन्टिन्यू प्रोपोर्सन भनेको यदि ए बाई बी भनेको बी बाई सी छ भने यसलाई चाहिँ हामी कन्टिन्यू प्रोपोर्सन भन्छौँ है। अब यसबाट हामी के भन्न सक्छौँ, यो बी र बी मल्टिप्लाई गर्नुहोस्, बी स्क्वायर आउँछ। ए र सी मल्टिप्लाई गर्नुहोस्, त्यो गर्दाखेरि एसी आउँछ है। यो भनेको के हो? यो भनेको जियोमेट्रिकल मिन हो है। यदि एबिसी भनेको एबिसी छ भने यसको जियोमेट्रिकल मिन भनेको B square equal to AC हुन्छ। त्यसैले B square equal to AC भनेको के रहेछ? जियोमेट्री मिन रहेछ। बी भनेको के रहेछ? Geometry mean between A and C रहेछ है। बिचको नम्बर चाहिँ के हुन्छ? जियोमेट्रिकल मिन हुन्छ है। त्यसैले एबिसीमा यो बिचको चाहिँ हाम्रो जियोमेट्री मिन हुन्छ। त्यसैले B square equal to AC हुन्छ। अब क्वेसन नम्बर 40 हेर। A students have food enough for B days. After C days, D student left the group. For how many days will the food last for भनेको छ है। यसमा स्टुडेन्ट्स बनाउनुहोस् यहाँ हैन, यहाँ चाहिँ के बनाउनुहोस्? डेज बनाउनुहोस्। अब यो ए स्टुडेन्टलाई पुग्ने फुड भनेको बी दिनसम्म थियो हैन। अब यसमा यो एबाट चाहिँ हाम्रो यो डी स्टुडेन्ट है, यो एबाट चाहिँ डी स्टुडेन्ट सी डेज पछि गएको हुनाले अब यो यसले चाहिँ के हुन्छ, हाम्रो एलाई पुग्ने बी डेजसम्म थियो है, एलाई पुग्ने बी डेजसम्म थियो, सी डेज पछि केही गएको हुनाले चाहिँ अब हाम्रो यो ए को लागि चाहिँ बी माइनस सी हुन्छ। अब यो एबाट चाहिँ हाम्रो डी स्टुडेन्ट लेफ्ट गरेको हुनाले त्यो भनेको ए माइनस डी हुन्छ। र यसलाई चाहिँ अब यो कति दिनसम्म पुग्छ भनेर भनेको छ, यो भनेको हामी एक्स मानौँ। अब यो भनेको के भन्छ भने इन्भर्सली प्रोपोर्सनल हुन्छ। त्यसैले यदि मैले यो एक्सलाई यो यस्तो गर्छु भने यो भनेको यस्तो हुन्छ, इन्भर्सली प्रोपोर्सनल हुन्छ है। अब मैले यो एक्सलाई माथि लेख्छु, बी माइनस सीलाई मुनि लेख्छु भने यसलाई चाहिँ जस्तोको त्यस्तै लेख्नुपर्ने हुन्छ है। अब यसबाट हामी एक्स भनेको A B minus C divide by A minus D भन्न सक्छौँ है। त्यसैले हाम्रो एन्सर चाहिँ के हो? बी हो है। यसलाई अर्को तरिकाले पनि गर्न मिल्छ, म तपाईँहरूलाई सिकाउँछु, त्यो तरिका नि एकदम युजफुल छ। अब यसमा चाहिँ हाम्रो जहिले पनि यसमा स्टुडेन्ट र डेज भनिरहेको छ, त्यसैले हामी के निकालौँ भने टोटल स्टुडेन्ट डेज है। यो मेथड चाहिँ धेरै नै युजफुल छ है। अब यसमा टोटल निकाल्नको लागि चाहिँ ए र बी मल्टिप्लाई गर्नु चाहिँ A student into B days multiply गर्नुभयो भने हाम्रो के आउँछ? स्टुडेन्ट डेज आउँछ। त्यसैले एबी भयो। अब यो एबी भयो होइन। अब यसमा सी डेज पछि हाम्रो डी स्टुडेन्ट लिभ गर्छ है। त्यसैले सी डेज पछि हाम्रो केही स्टुडेन्ट चाहिँ हाम्रो के गर्छ? यो ग्रुप लिभ गर्छ। र यो ए स्टुडेन्टले चाहिँ हाम्रो सी दिनसम्म यसले के गर्यो? यो खाना खाइरह्यो है। यो ए स्टुडेन्टले, यो पुरै ए स्टुडेन्टले चाहिँ हाम्रो सी डेजसम्म खाइराख्यो होइन। त्यसपछि के भयो भने यो ए स्टुडेन्टबाट डी स्टुडेन्ट चाहिँ लिभ गर्यो। अब यिनीहरूले कति दिनसम्म खाना पाउँछ त्योलाई चाहिँ मैले एक्स लेखेँ, त्यो भनेको एबी हुनुपर्छ है। अब यसबाट चाहिँ हाम्रो ए माइनस डिएक्स भनेको चाहिँ एबी माइनस एसी हुन्छ। यो भनेको के हो? ए कमन लिने बी माइनस सी हुन्छ, ए माइनस डिएक्स भनेको। अब यसबाट एक्स भनेको चाहिँ A B minus C divide by A minus D हुन्छ है। यसरी पनि तपाईँहरूले गर्न सक्नुहुन्छ, यो पनि एकदम युजफुल मेथड हो है।
यो टाइम एन्ड वर्कमा यो धेरै नै यसरी गर्दाखेरि धेरै नै सजिलो हुन्छ है। र यसमा के कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नु होला। र यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल पनि सब्स्क्राइब गरिदिनु होला।